देखेको। पानी खेलेर बसिरहेको। हेर्दै हौ। यहाँ देख्नुभयो कमिलाको ताती जस्तो हो, त्यो चाहिँ अघि हामी हेर्नु न, उ त्यो हिमालमा त कस्तो घोडा जस्तो भएको त्यो ऊ नै। एउटा चाहिँ बसिरह। गाइस, नमस्ते, welcome back to my channel. आजको यो भिडियो चाहिँ ग्लेसियरको सेकेन्ड दिनको हो। अनि पार्ट 1 तपाईँहरूले हेरिहाल्नुभयो होला, पार्ट 2 चाहिँ यो हो। अनि इन्ट्रोहरू गरेको थिएन, अब मैले भनिहालेँ अघि नै, एडिटहरू गर्दाखेरि चाहिँ एकदम धेरै लामो भएर चाहिँ मैले यो पार्ट 2 बनाएको। अनि त्यही नै हो गाइस, पार्ट 1 इन्जोय गर्नुभयो कि भएन? मैले चाहिँ एडिट गर्दा लास्ट नै इन्जोय गरेको थिएँ। मैले त रिलिभ गर्दा थिएँ, मैले त एकदमै मिस गरिसकेँ, म त फेरि जानु मन लागिसक्यो है। अनि जानु पाएँ पनि भइरहेको छ। अनि आजको दिन चाहिँ हामी येलो स्टोन हुँदैछ, जाँदैछौँ। अनि पार्ट 2 हेर्नु होला, पार्ट 2 इन्जोय गर्नु। अनि येलो स्टोनको पनि भिडियो आउने नै छ। अनि स्टे ट्युन फर that अनि इन्जोय the video. Guys, हामी चाहिँ यहाँ अघि देखाएकै ठाउँमा आयौँ। अनि त्यसपछि मैले चाहिँ यो मलाई आजको दिन लाउनु मन थियो, लगाएँ बल्ल, किनकि विन्डी छ, तर अघि नको जस्तो जाडो चाहिँ छैन। अनि यो लगायो। Oh my God, let's go! Wow. Heavy runner mountain अरे। Oh my God, it feels so, so good. कस्तो दामी देखेको। गाइज, हामी चाहिँ सेन्ट मेरी फल्स जान आँटेको। अनि सेन्ट मेरी फल्सको साइडमा पार्किङ नपाएर ऊ पर गएर अनि यतापट्टि जाँदैछ। सेन्ट मेरी चाहिँ यहाँ छ, अनि त्यहाँ छ सापुहरू, हिमालहरू। अनि यसपछि जान्छौँ, जाँदैछौँ हामी। गाइज, सेन्ट मेरी फल्स चाहिँ 0.8 भने त 2.1 पो रहेछ। भर्जिनिया फल्स चाहिँ 2.8 रहेछ। अनि अब चाहिँ हामी जाँदैछौँ। गाइज, हामी चाहिँ फल्स आइपुग्न आँट्यो। यो चाहिँ सेन्ट मेरी हो कि नर्मली हो कि थाहा भएन, तर त्यहाँ आइपुग्न आँट्यो। अनि लुक एट the view, कस्तो राम्रो देखिरहेको क्या, कस्तो कस्तो अर्कै कलरको भयो क्या। अनि त्यसपछि कस्तो सफा पानी छ, भित्रको त्यो ढुङ्गाहरू नि कस्तो रङ्गी बिरङ्गी देखिरहेको छ क्या। अनि अब चाहिँ यो ब्रिजबाट चाहिँ त्यहाँ अलि सानो खालको हो कि ठुलो खालको हो, कुन चाहिँ हो थाहा भएन, जे होस् त्यहाँ छ। अनि हेर्नु न, रुखहरू उसहरू कस्तो उस भइरहेको छ। यो चाहिँ फ्लडिङ भएरै हो, अस्ति बन्द भएको, त्यही भएर। अनि त्यही अब म तपाईँहरूलाई फल्स देखाउँछु है। आवाज त सुनिरहनु भएको होला। मैले माइक हराएँ फेरि, माइकको त्यो भित्रको मेरो चस्मा पनि बिग्रियो। अब चाहिँ म तपाईँहरूलाई फल्स देखाउँछु जम्मै त। रेडी? रेडी? गाइस, कस्तो राम्रो देखिरहेको आकाशको झ्यालमा ठोक्यो।
गाइज, अघि भनेको चाहिँ यही हो क्या। यी कस्तो सफा छ कि भित्रको, कस्तो रङ्गी बिरङ्गी देखिरह क्या। गाइज, हामी चाहिँ लोवर भर्जिनिया फल्स आइपुग्यौँ। अघि तपाईँहरूले देख्नु भएको त्यो सेन्ट मेरी फल्स नै रहेछ। अनि भर्जिनिया फल्स जाने कि नजाने भइरहेको थियो, तर यो हेर्न मन लागिरहेको थियो क्या। अनि कस्तो राम्रो रहेछ। अनि यो चाहिँ लोवर हो, अनि अप्पर त पुरै माथि नै रहेछ नि त। अनि त्यही भएर जान्छ। अनि यहाँ चाहिँ अलिक पानी चलाउन मन लाग्यो, त्यही भएर म यसो पानी चलाउँछु, मुख पनि धुन्छु, गर्मीहरू भइरहेको छ। अनि म अब चलाउनु गएँ त। गाइज, कस्तो आनन्द भयो। हिजोको जस्तो ठुलो चाहिँ छैन, तर कस्तो आनन्द भयो। अब उता माथि जान्छ। हाई गाइज, म चाहिँ यहाँ भर्जिनिया फल्स आइसकेँ। हिजो अब त्यो ठुलो फल्स देखेर चाहिँ मेरो चाहिँ एक्सपेक्टेसन हाई भइरहेको थियो, तर सानसानै गाउँघरकोहरूको जस्तो रहेछ। मलाई चाहिँ यस्तोहरू देख्दा जहिले मामा घरको याद आउँछ क्या। अनि म चाहिँ यहीँ पानी खेलेर बसिरहेको छु, पानी खेलेर बसिरहेको छु। अनि त्यसपछि अब अघिदेखि बसिरहेको, अनि अब चाहिँ निस्किन्छौँ हामी। अनि अब चाहिँ के अरे लोगन पास मात्र भन्नु आउँछ, के अरे कता जानु लाग्यो अरे, लेक मेकडोनल्ड जान आँटेको। अनि अब त्यहाँ गइसकेपछि के के गर्छ म तपाईँहरूलाई देखाउँछु नि है। हेलो गाइज, म चाहिँ अब निस्केको यहाँबाट। अनि भ्यू चाहिँ यस्तो छ। अनि यो चाहिँ सेन्ट मेरी फल्स र भर्जिनिया फल्स जाने बाटो। अरूहरू चाहिँ हामी गएनौँ। अब चाहिँ हामी जान्छौँ लेक मेकडोनल्ड। अनि त्यहाँ पुगेपछि भेटौँ है त। तपाईँहरूलाई मैले अघि भनिसकेको थिएँ, त्यही पनि यो भ्यू पनि देखाऊँ भनेर क्या फेरि। ल, यही नै हो। भिडियो बनाइरहेको त हेर्दै हौ गयो। जाँदैछ।
Screen protector?
बिस्तारै। गाइस, भालु देख्यो। दुईटा रहेछ। यी। गाइस, फर्स्टचोटि देख्यो बियर। ओ my God. कब, उ यो कब, ऊ यो कब, अनि ऊ त्यो आमा। यसरी नै टाढाबाट चाहिँ दिएको चाहिँ भइरहेको थियो मलाई। लुक्यो, लुक्यो त होइन, उता गयो, कता गयो? अबुई, गइसक्यो। यी। Oh my पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो गाइज। लेक मेकडोनल्ड जाने भनेको हामी चाहिँ अपोजिट बाटो गइदिएछौँ। अनि त्यसपछि 17 माइल मात्रै थियो, 42 माइलमा पुगेछौँ लास्टमा। लास्टमा अब फेरि यतैपट्टि पो फर्केर आउनु पऱ्यो होइन। अघि वेदर कस्तो थियो नि तपाईँहरूले देख्नुभयो नि, हेर्नु न। अब हेर्नु न, वेदर पुरै पानी परिरहेको क्या अब। तर केही छैन, अब उतातिर घुम्छौँ, त्यता गएको पनि छैन, अब घुमेर अनि आउँछौँ। ग्रिजली बेयर देख्यो गाइस, ग्रिजली बेयर देख्यो भाइ। मलाई त्यस्तै भइरहेको थियो कि नजिक वरिपरि चाहिँ काहीँ नआओस् होइन, वाइल्ड लाइफ हो नि त जे भने नि। अब कस्तो डर लाग्दो हो भाइ ग्रिजली बेयर। तर अनि परबाट देखिरहेको क्या, कस्तो कस्तो डर लाग्दो है हेर्दै। कब र के अरे माउ के दुइटै रहेछ। अनि त्यसपछि कब माउ चाहिँ खोइ कतापट्टि छिर्यो, अनि त्यसपछि कब मात्रै यताउता कता कता चलिरहेको थियो क्या। अनि त्यसपछि पानी परेपछि चाहिँ हाम्रो लियो जस्तो टिटिटिटी गर्दै उ गरेर रहेछ। अनि त्यसपछि हेर्दै आएँ मैले त। यो पानी परेपछि त त्यस्तो धेरै जुम इन गरेर पनि राम्रो नदेख्दो रहेछ। अनि त्यही अगाडिको चाहिँ थोरै क्लिप, अब तपाईँहरूले मैले एकदम धेरै जुम इन गरेँ नि त, कहाँ पर उता पर माथि पर थियो नि त। अनि त्यही भएर अब जुम इन चाहिँ गरेको छु, अब तपाईँहरूले राम्ररी देख्नुहुन्छ कि हुन्न। तर देख्यौँ भाइ ग्लेसियरमा, उही कस्तो डर लाग्दो सम्झिँदा नि। गाइज हेर्नु त, अघि नै हामी आएको ठाउँ, अघि भर्खरै मैले तपाईँहरूलाई यो भ्यू देखाएको थिएँ, अहिले पानी परेर सबै छोप्यो क्या। कस्तो मलाई त कस्तो लक्की फिल भइरहेको छ, किनकि हामी घुम्ने टाइममा अब सबै त्योहरू कस्तो खुलेको थियो नि त। अनि अहिले हुन त लेक मेकडोनल्ड पनि जानै आँटेको हो, तर त्यही मात्रै थियो नि त। अनि अरू बेला त्यो हाइकहरू गर्ने बेला उसहरू भएको बेला चाहिँ राम्रै भयो क्या, दिन उख्रियो क्या, उब्रियो उब्रियो खै के भयो, जे होस् राम्रो भयो। सनरोड नि मजाले घुम्यो देख्यो। यस्तो बेलामा घुम्नु पऱ्यो भने त सबै छोपिन्थ्यो होइन त, त्यस्तो दामी दामी सिनहरू। यी केही नै देखाएको छैन क्या यहाँ। हिमालहरू कस्तो दामी उयोहरू छ, यी फोटो कपी जस्तो भएको जस्तो भइरहेको अहिले त, पुरै ब्लर टाइपको। तर अलिक एकछिनमा रोकिन्छ होला है। ल फेरि घाम लाग्यो। मोन्टानाको वेदर त। यी फेरि घाम लाग्यो। ए फेरि आइपुग्यौँ सनरोड है। अनि ऊ यहाँ हेर्नु न मान्छेहरू, यी यहाँ देख्नुभयो कमिलाको ताती जस्तो हो, त्यो चाहिँ अघि हामी गएको ठाउँ रहेछ क्या। अनि त्यहाँ माथि गएर आयौँ भाइ हामी, अनि त्यहाँ माथि गएर आयौँ होइन। अनि उयो कता हो, यी मेरो ऊ हो, त्यहाँबाट मलाई डर लागेको थियो नि, हो त्यो रहेछ त्यहाँ चाहिँ। ए अनि उताबाट त्यहाँबाट देखेको त, त्यहाँबाट देख्ने एउटा चाहिँ यही भइहाल्यो, अर्को चाहिँ यो देखाएर चाहिँ ए म चाहिँ कमिला जस्तो के होला त्यो भनेको त त्यो पो रहेछ है। हामी अघि भर्खरै गएर आएको त्यहाँ। हेर्नु त फेरि हामी त्यहीँ यही बाटो पो पर्ने रहेछ। लेक मेकडोनल्ड जाने चाहिँ वेस्ट ग्लेसियरतिर रहेछ नि त, अनि हामी चाहिँ इस्टतिर बसेको, अनि यता इस्टपट्टि पो गयो। यता त नेटै छैन गाइज, नेटै छैन। अनि थाहा नै नहुने म्यापहरूको चाहिँ अलिकति उस आउनुभन्दा अगाडि चाहिँ पहिल्यै डाउनलोडहरू चाहिँ गरेर आउनुपर्ने। ओ त्यो चिप्लेटीहरू नि खेलेको गाइज हेर्नु है। यी फेरि लोगन पासमा आइपुग्यो। ए, मैले चिप्लेटीहरू खेलेको ठाउँ ऊ यहाँ मेरो सुरुवालले सबै भिजेर अर्को लुगा लगाएको। यी हाइलाइन ट्रेल जाने बाटो। हाइलाइन ट्रेल त बन्द पो रहेछ। हाइलाइन ट्रेल हेर्नु न, ऊ त्यहाँबाट होइन, त्यहाँ माथिबाट आयो। अनि ऊ यो माथिको ट्रेल क्या, ऊ यो ट्रेलहरू छ नि यस्तो अड्केको जस्तो देखेको हो, त्यो चाहिँ हाइलाइन ट्रेल रहेछ। अनि अहिले चाहिँ फ्लड आएर बन्द भएको रहेछ क्या। हामीले चाहिँ पहिला चाहिँ नगर्ने सोचेको थियौँ, तर अनि गरौँला भनेर सोचेर त बन्द रहेछ, अनि नगरेको हो क्या। अब अभियसली बन्द भएपछि त गरिँदैन होइन। तर त्यस्तो अनि यो यसरी ट्रेलै पुर्याए रहेछ है, कस्तो डरलाग्दो फ्लड आएर रहेछ भाइ है। त्यही भएर हेर्नु न, उ त्यो हिमालमा त कस्तो घोडा जस्तो भएको त्यो ऊ नै। त्यो हिउँ नभएको ठाउँमा त के अब कस्तो छेक्यो हो। फेरि यताबाट आउँछ हेर्नु है। कता घोडाको उस जस्तो भएको। गाइज हामी चाहिँ यहाँ लेक मेकडोनल्ड आइपुग्यौँ। अनि कस्तो बिच भाइबमा रहेछ क्या यो, अनि which is perfect for me, किनकि मैले चाहिँ त्यस्तै बिच भाइब तर पछाडि चाहिँ माउन्टेन भएकोवाला मलाई बनाउनु मन लागिरहेको थियो क्या। अनि ठ्याक्क कस्तो राम्रो लाग्यो। अब म यहीँ बसेँ एकछिन आनन्दले रेस्ट गरेर, अनि जिउमा तातो नि हुन्छ पो। अनि त्यही हो गाइज, अब एकछिनमा भेटौँ है त। तपाईँहरूलाई एकछिन सिन देखाउँछु म। एउटा चाहिँ उठिरह, एउटा चाहिँ बसिरह। गाइज, हामी चाहिँ अब लेक मेकडोनल्डबाट निस्केको। मैले रिल्सहरू नि बनाएँ। अब हेरौँ कस्तो हुन्छ। कपाल चाहिँ यस्तो यस्तो थियो। अनि त्यही हो, अहिलेसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel. आज चाहिँ हाम्रो लास्ट डे इन ग्लेसियर हुनेछ। अनि आजको दिन चाहिँ यसरी नै बित्यो। अब भोलिको दिन चाहिँ हामी बिहानै येलो स्टोन जान्छौँ। अनि त्यही तपाईँहरूलाई पनि देखाउँछु। अनि त्यही नै हो गाइज, अहिलेसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel. Daily vlog हाल्छु भनेको नेटले दिँदै दिएन, त्यही भएर अब कति दिन बिराएर हाल्छु होला गाइज। अनि स्टे ट्युन फर that. अनि see in my next video. Bye bye, I love you all.